यो रिमे पनि त्यही एउटा भेगको गुरुङ समुदायको एउटा मिठो संस्कारमाथिको कथा हो। त्यसमा म गुरुङ हुन त सक्दिनँ, किनभने म जन्मले राई हुँ, मेरो भोगाइ त्यस्तो छैन। म त्यति आफूलाई अभिनेताको हिसाबले हेरेर बुझ्ने कोसिस मात्रै गर्छु। त्यस्तो धेरै न्याय गर्न सकेँ जस्तो लागेन। त्यस कारणले गुरुङ सिनेकर्मी, अग्रजहरू, संस्कृतिविद सबैप्रति माफी चाहन्छु। मैले कोसिस मात्रै गरेको छु एक गुरुङ पात्रको लागि, यो भन्न चाहेँ। विशेष गरेर सबैलाई धन्यवाद, यो रिमेमा मलाई सम्झिनु भएकोमा। अनि यति मिठो संस्कार, संस्कृति, परम्परा हामीलाई आजसम्म ल्याइदिनुहुने हाम्रा पिता पुर्खा अग्रजहरूप्रति धेरै नै आभारी छौँ। र आजको दिनसम्म हामी यसरी शिर ठाडो बनाएर फिटा गुथेर बाँच्न पाएका छौँ। यो हाम्रो कर्तव्य पनि हो, हाम्रो संस्कार संस्कृतिलाई विभिन्न माध्यमबाट अगाडि लाने, नेपाल नेपालीलाई विश्वमा चिनाउने, जस अन्तर्गत म अभिनेताको रूपमा आफ्नो कोसिस गरिरहेको छु। यो पटक थोरै भए पनि गुरुङ संस्कार संस्कृतिलाई बुझ्ने अवसर पाएको छु। त्यसलाई मैले न्याय चाहिँ गर्न सकेँ सकिनँ, त्यो आफ्नो छुट्टै ठाउँमा होला, तर मैले आफूभन्दा भिन्न समुदायलाई बुझ्ने एउटा अवसर पाएँ। यो अवसर दिनुभएकोमा मेरो निर्देशक, निर्माताप्रति धेरै नै आभारी छु। र मलाई साथ दिनुहुने मेरो को-एक्टरहरू, विशेष गरेर रिश्मासँग धेरै पछाडि हामीले स्क्रिन सेयर गर्ने अवसर पाएका छौँ र हामीलाई पर्खिनुहुने सम्पूर्ण दर्शकहरूप्रति पनि आभारी छौँ।